नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा 2082 साल असोज 31 गते प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सरकार र दलीय द्वन्द्व संशयमा चुनाव शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। अन्तरिम सरकार र दलीय द्वन्द्व नघट्दा प्रतिनिधि सभाको निर्वाचनप्रति संशय उत्पन्न भएको छ। आगामी फागुन 21 का लागि निर्वाचन मिति तोकिएको छ। चुनावको मिति नजिकै जाँदा सरकार र चुनावका मुख्य सरोकारवाला दलबीच सौहार्दता बढ्न सकेको छैन। मध्यवर्ती क्षेत्र बाहिर उद्योग खोल्ने तयारी शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय निकुञ्ज क्षेत्र बाहिर साना तथा घरेलु उद्योग सञ्चालन गर्न खोजिँदैछ। यसका लागि सरकारवालाले माग गरिरहेका छन्। यतिबेला संसदीय समितिले मध्यवर्ती क्षेत्रमा साना तथा घरेलु उद्योग चलाउने अनुमति दिन सरकारलाई सुझाव दिएको छ। टीआरसीबारे मन्त्री परिषद नै विभाजित शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। सत्य निरूपण तथा मेलमिलाप, बेपत्ता नागरिक छानबिन आयोगका पदाधिकारी नियुक्तिमा असन्तुष्ट द्वन्द्व पीडितहरूले आयोग खारेजका लागि सरकारसँग माग गरेका छन्। दलीय भागबण्डामै आयोग गठन गरिएकाले दुवै आयोग भङ्ग गर्न उनीहरूले सरकारलाई दबाब दिएका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। सङ्घद्वारा कुवेत, जापान र युरोप समस्याबारे ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले कुवेतमा नेपाली सवारी चालकले भोगेका समस्यासहित विभिन्न विषयमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव र वैदेशिक रोजगार विभागका निमित्त महानिर्देशकको ध्यानाकर्षण गराएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। अघिल्लो सरकारको पालामा नियुक्त सबै राजदूत फिर्ता बोलाउने सरकारको निर्णय शीर्षकमा समाचार प्रकाशित भएको छ। जसपा मध्य प्रदेशको अधिवेशनमा विवाद शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। आन्दोलनरत नर्सको समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्य प्रदेश सभा सदस्य सहित 16 विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। आगलागी हुँदा लाखौं क्षति शीर्षकमा घुरन यादवले सप्तरीबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। अर्घाखाँचीमा चाडपर्व लक्षित बजार अनुगमन तीव्र शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। रौतहट जिल्लालाई बाढीग्रस्त क्षेत्र घोषणा गर्न माग शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। विपद जोखिम न्यूनीकरणमा स्थानीय सरकार शीर्षकमा तेज बोहराले आफ्नो विचार लेखेका छन्। त्यसैगरी जेनजी आन्दोलनको औचित्य शीर्षकमा खिमराज गिरीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। टीआरसीलाई थप नगिजल शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। दशक लामो सशस्त्र द्वन्द्व सकिएको 19 वर्ष बित्दा समेत न मानवाधिकार उल्लङ्घनका जघन्य अपराधमा संलग्न दोषीलाई कारबाही भयो, न त पीडितले न्याय नै पाए। द्वन्द्वको औपचारिक अन्त्य भएको 9 वर्षपछि बनेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग बने पनि सरकारको असहयोगले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सकिएको छैन।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको अर्को पृष्ठमा लागौं। रुकुम पूर्वमा स्वास्थ्य सेवा सुधारका लागि वार्षिक समीक्षा शीर्षकमा बालाराम शेर्पालीले रुकुम पूर्वबाट समाचार लेखेका छन्।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। सङ्गिनी उत्कृष्ट लघु चलचित्र घोषित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। उपाधिका लागि गाईघाट र 11 स्टार भिड्ने शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। बबई सिंचाई आयोजनाका 6वटा ठेक्का तोडिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। टेलिकमले ल्यायो रिकरिङ सजिलो अनलिमिटेड प्याकेज शीर्षकमा समाचार प्रकाशित भएको छ। भिभो V60 light नेपालमा सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।